मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका माननीय सभापति गणेश पराजुलीलाई प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 माथि दफावार छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। मान्य सदस्य गुरु बराल किन उठ्नुभयो? नियमावलीको कुन नियमापत्ति? नियमावलीको कुन नियमापत्ति?
56को 5बाट उत्पन्न भएको
मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य एकैछिन बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्। मैले हेरेँ मान्य सदस्यले भन्नुभएको विषय, बस्नुहोस्। सो विषयमा आज धेरै बहस भइसकेको छ, त्यसकारणले मान्य सदस्य बस्नुहोस्।
सभामुख, प्रधानमन्त्रीले जवाफ दिँदा नेपालले भारतको सिमाना मिचेको विषयलाई रोस्टमबाट उठाउनु भएको छ। यो विषय सार्वभौम संसदको सार्वजनिक सरोकारको विषय हो, देशको सरोकारको विषय हो। यो विषयमा समय
मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यले उठाउनु भएको विषय यसभन्दा अगाडि नै धेरै छलफल भइसकेको हुनाले मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्य बस्नुहोस्।
सभामुख, यो विषय अरू विषयमा हामीले छलफल
मान्य सदस्य, मैले मान्य सदस्यलाई बस्नको लागि अनुरोध गरिरहेको छु। मान्य सदस्य बस्नुहोस्। मैले मान्य सदस्यले उठाउन खोजेको विषय मेरो ध्यान आकर्षण भइसकेको छ। योभन्दा अगाडि यो कुरा उठिसकेको छ, त्यस कारणले बसिदिन म मान्य सदस्यलाई अनुरोध गर्छु।
हाउसले यसको जवाफ, देशले यसको जवाफ त पाउनु पर्यो नि। प्रधानमन्त्रीले सीमा मिचेको कुरा भनिसकेपछि देशको कुन भाग नेपालले भारतको मिच्यो?
मान्य सदस्य गुरु बराललाई बस्न अनुरोध गर्छु। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य, मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्यले भन्न खोजेको कुरा योभन्दा अगाडि धेरै पटक आइसकेको आजै, त्यस कारणले मान्य सदस्य बसेर हामी सभा सञ्चालन गर्नलाई सहयोग गरिदिनुहोस्। मेरो ध्यान आकर्षण भएको छ, मान्य सदस्यले भनेको विषय, बस्नुहोस्।
हजुरको ध्यान आकर्षण भयो यो विषय, यो हाउसले यो विषयको रेकर्डमा सीमा मिचिएको नेपालले भारतको सीमा।
मान्य सदस्य गणेश पराजुलीलाई अगाडि बढ्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 माथि दफावार छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 माथि दफावार छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब उक्त नियमावली मस्यौदा समितिको प्रतिवेदनमाथिको दफावार छलफल प्रारम्भ हुन्छ। उक्त नियमावलीको मस्यौदा प्रतिवेदनमाथि 35वटा संशोधनका सूचनाहरू प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य नरेन्द्र कुमार केरुङलाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट।